मुख्य र पहिलो त यति आजको यसै त नियमित जस्तै पनि हो, मैले अब 2-3 पटक भेटिसकेँ, तेस्रो पटकै हो प्रधानमन्त्रीज्यूसँग भेटघाट। मुख्यतः म यो 17 तारिकको अथवा चाहिँ 31 गते म चाहिँ जेनेभा चाहिँ जाँदैछु। अन्तर्व्यवस्थापिका मञ्चको सङ्घको चाहिँ त्यहाँ 151 चाहिँ भेला छ। त्यो भेलामा हाम्रो सङ्घीय संसदको तर्फबाट चाहिँ म सहभागी हुन जाँदैछु। त्यसको बारेमा अलिकति अब रिपोर्टिङ पनि गर्नु थियो र त्यसको बारेमा जानकारी दिनु पनि थियो र त्यसका मूल कन्टेन्टहरूको बारेमा मैले यसै यसै सोचेको छु है बोल्नको निम्ति भनेर मौखिक रूपमा केही विषयवस्तुहरू जानकारी गराउनु थियो। मैले एउटा पहिलो काम त त्यो थियो, किनभने तत्कालै जानै पर्ने भएको हुनाले त्यसको बारेमा त्यसको चाहिँ मूल विषय थिम जो थियो त्यसको थिम चाहिँ मानवीय मान्यताहरू कायम राख्ने र सङ्कटको समयमा मानवीय कार्यलाई समर्थन गर्ने भन्ने त्यसको मुख्य विषय थियो। अहिले पोहोर एआईको बारेमा थियो, अहिले यो बारेमा भएको हुनाले यसको बारेमा हाम्रो देशले गरेको काम कारबाही यसको सन्दर्भमा पनि थियो। एउटा यही अहिलेकै यो परिवर्तनको बारेमा पनि अलिकति अब यसरी जाँदा ठिक हुन्छ कि लाग्छ है मलाई सम्मानज्यू भन्ने कुरा पनि भयो हैन। त्यसपछि जलवायु परिवर्तनले गर्दा असर पारेका विषयवस्तुहरू पनि थिए, जहाँ मैले त्यहाँ उठाउने मूल मूल विषयहरूको बारेमा अलिकति जानकारी दिएँ मैले। पहिलो काम त्यही नै थियो आजको। त्यसपछि दोस्रो भनेको चाहिँ अब माघ फागुन 20 गते चाहिँ 1/3 सदस्यको चाहिँ पदावधि सिद्धिन्छ। त्यसको लागि निर्वाचन गराउने कुरामा चाहिँ कसरी जाने के गर्ने भन्ने कुरा थियो। चाहिँ 2 दिन अगाडि मैले निर्वाचन आयुक्तलाई पनि बोलाएको थिएँ, यहीँ कुराकानी गरियो, छलफल गरिसकेपछि अहिले निर्वाचन आयोगले चाहिँ त्यहाँको समितिले भनौँ न त्यसले चाहिँ डिसिजन गर्यो माघ 11 गते निर्वाचन गर्ने भनेर उनीहरूले चाहिँ आफ्नो कार्यतालिकाभित्र राखिसके। अब सरकारसँग समन्वय गरेर र तपाईँहरूसँग त्यहाँ समन्वय गरेर अगाडि बढ्ने भन्नेसम्म कुरो भएको छ। मैले त्यो पनि जानकारी दिएँ उहाँलाई र चाहिँ अब चुनाव गराउने कुरामा उहाँ मस्ट पोजिटिभै हुनुभयो। यो अघिल्लो कुरामा नि उहाँ चाहिँ ल शुभकामना बधाई छ, ठिक छ विषयवस्तु भन्ने हिसाब किताबले भन्नुभयो। दोस्रो यो निर्वाचनको बारेमा पनि चुनाव निर्वाचन गर्ने हो, अब सबै त थाहा छैन उहाँलाई, अब भोटरको हिसाब किताबले यो छ, अब जेनजीहरू ल्याउने चाहिँ सम्भावना के हुन्छ भन्ने सम्मका कुरा पनि भए दुईवटाका। अब जेनजीको पनि अलि जल्दो बल्दो कुरा छ भनेपछि अब भोट हाल्ने चाहिँ अब स्थानीय तहका चाहिँ प्रमुख र उपप्रमुख अनि गरेर उसका प्रदेश सभाका मान्य त्यो भएको हुनाले राजनैतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ। सरकारले राजनैतिक सहमति गर्न पर्यो दलहरूसँग, किन भोटरै चेन्ज गर्न त सकिँदैन। त्यसले गर्दा यो बारेमा पनि अलिकति कुराकानी भयो र निर्वाचनमा जाने गर्ने हो, त्यस्तो ठुलो अप्ठ्यारो पनि छैन, असुरक्षाको विषय पनि भएन, 7वटा प्रदेशमा गर्ने कुरा भएको हुनाले त्यही ढङ्गले चाहिँ सोध्ने कुरा भयो भन्ने विषय पनि त्यहाँ टुङ्गियो एक ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूसँग। त्यसपछि मुख्यतः राष्ट्रिय सभालाई सञ्चालन कसरी गर्ने, राष्ट्रिय सभा उहाँको चाहिँ फेरि एउटा स्पष्ट धारणा के छ भने अब हामीसँग बचेको त राष्ट्रिय सभा त हो, एउटा वैधानिक संस्था जसले चाहिँ ऐन कानुन लगायतका अरू विषयमा चाहिँ अथवा चाहिँ जनताका कुरा बोल्ने सवालमा राष्ट्रिय सभा नै रहेको हुनाले यसलाई चाहिँ व्यवस्थित गरेर लानुपर्छ भन्नेमा उहाँ हुनुहुन्छ सामान्य प्रधानमन्त्रीज्यू। उहाँको पोजिटिभै थियो। पहिलोपटक फर्स्टै भेट्दाखेरि पनि ल है राष्ट्रिय सभालाई एकदम सहज ढङ्गले लानुपर्छ, सक्रिय बनाउनुपर्छ भन्ने नै थियो उहाँको। त्यही आधारमा मैले यहाँ समितिका बैठकहरू होइन, सबै समितिका बैठक पनि राखेँ यो बिचमा। अनि तपाईँको चाहिँ कार्यव्यवस्था परामर्श समितिको बैठक पनि राखेँ मैले। यो सबै गरिसकेपछि यो सन्देश पनि त्यहाँ गइसकेपछि ठिकै छ भन्ने नै कुरा भयो। र चाहिँ अब बैठक राख्ने कुरा, अगाडि बढाउने कुरा गतिविधिलाई त छ, तर समस्या हल छैन भने मैले अघिल्लो पटक पनि हलको कुरा गरेको थिएँ। त्यो अघिल्लो पटकै गरेको कुराले त्यहाँबाट चाहिँ अब यहाँ सहरी विकास मन्त्रालयबाट हलको ठाउँ पनि भनेको थिएँ मैले, यो कृषि समितिको हल नै ठिक छ, पुरानो त्यही हो राष्ट्रिय सभाको, त्यही ठिक छ भनेपछि आएर हेर्ने इस्टिमेट एक ढङ्गको इस्टिमेट गरेर गएका छन् उनीहरूले। र तिहारसम्म, तिहारपछि लगतै छठपछि बैठक बस्यो भने तयार गर्ने भन्ने मानसिकतामा पनि पुग्यो जस्तो देख्छु। हाम्रो सङ्घीय सचिवालय पनि त्यो कुरो नि मैले भने र उहाँले चाहिँ एकदम पोजिटिभली अझ त्यहाँ चाहिँ स्वकीय सचिवलाई, मुख्य स्वकीय सचिवलाई ल है त्यो चाहिँ मुख्य सचिवलाई भन्नु, त्यहाँ चाहिँ छिटोभन्दा छिटो त्यो तयार गर्नु पर्यो हल र चाहिँ बैठक बस्नुपर्छ भन्नेसम्मको कुरा गएको छ। अनि मैले केही विधेयकहरू छन् हाम्रा, हामीले छलफल गर्नुपर्ने विषय छन्, त्यो चाहिँ भोलि चाहिँ अर्को चाहिँ प्रतिनिधि सभा त चाहिन्छ नै फेरि त्यो पास गर्न पुरा गर्नलाई, तर हामी हाम्रो गतिविधिलाई अगाडि बढाउँछौँ। समितिका बैठकहरू, अनुगमनहरू आदि इत्यादिको लागि चाहिँ एकपटक चाहिँ अब छठपछि चाहिँ बैठक राख्नुपर्छ भन्ने नै कुरा चाहिँ भयो। त्यो दोस्रो त्यो तेस्रो विषय हामीले त्यसरी त्यहाँ मैले त्यहाँ गरेँ। अर्को अब तपाईँहरूले यदि सरकारले चाह्यो भने राष्ट्रिय सभाले गर्ने संवैधानिक प्रक्रियाभित्र रहेर गर्ने चाहिँ मतलब सहयोग हामी गर्न तयार छौँ भनेर मैले त्यो प्रतिबद्धता जस्तै सरकारले चाह्यो भने कुनै पनि प्रकारको कानुनी कुरा, कानुनी ढङ्गले गर्ने कुरा, संवैधानिक ढङ्गले अगाडि बढ्ने कुरामा, संविधानको दायराभित्र रहेर गर्ने कुरामा चाहिँ हामी चाहिँ तयार छौँ भनेर मैले त्यो पनि विषय उहाँको अगाडि राखेँ। र अलिकति चाहिँ मैले के राखेँ भने हाम्रो उपाध्यक्षको त घर जल्यो, सबै मन्त्रीहरूको सँगै जल्यो, अब मन्त्रीहरूको त पद रहेन, चाहिएन, उपाध्यक्षको त पद छ नि त अहिले। त्यो भएको हुनाले एउटा चाहिँ बस्ने आवासको लागि व्यवस्था मिलाउनु पर्यो। बाहिर खोज्दा राजनैतिक दलका लागि नदिने नै भए भाडा अहिले तत्काललाई, उहाँको बस्ने ठाउँ पनि छैन, कहीँ चाहिँ सरकारी उसबाट कतै भयो भने मिलाइदिनु पर्यो भन्ने भएपछि ल टिप्ने है चाहिँ मुख्य सचिवसँग कुरा गरौँला भन्ने खालकोसँग कुरा भएको छ। कता हुन्छ, दुई तिन ठाउँका कुरा छन् होइन, एउटा पुरानो चाहिँ हरिहर भवनका क्वार्टरहरूकोमा पनि सम्भावना छ कि छैन के छ, त्यस्तै अन्यत्र कुनै सरकारी त्यस्तो खालको अफिसियल ढङ्गले चलाएको अहिले चाहिँ जस्तो चाहिँ उपराष्ट्रपतिको चाहिँ अहिले बनाइयो नि पछि त्यस्तै जस्तो समाज कल्याण परिषद थियो त्यहाँ, त्यसलाई हटाएर अर्को बनाए जस्तो कहीँ त्यस्तो खालको छ भने अलिकति अप्ठ्यारै छ उपाध्यक्षलाई भनेर मैले त्यो पनि राखेँ। र अन्तिम चाहिँ छैटौँ कुरा मैले के पनि राखेँ भनेदेखि अहिले चाहिँ जुन परिपत्र आइराखेको छ जस्तो चाहिँ सुविधाहरू चाहिँ फिर्ता गर्ने सन्दर्भमा गर्ने कुरा, जो पदबाट मुक्त भयो जसले जे गर्यो त्यो त एउटा पाटो र त्यसको जो पदमै छ भोलि चाहिँ राष्ट्रिय सभा चल्ने बित्तिकै उहाँहरूलाई त त्यो चाहिँ त पाउने सुविधा कानुनी रूपले ऐनले दिएको सुविधालाई त्यसलाई चाहिँ त धेरै कटौती गरिदिन भएन। जस्तो दल नेताहरू सचेतकहरूले जो चाहिँ गाडीको सुविधा पाएका छन् होइन, अरू चाहिँ बैठक भत्ताको कुरा नै आउला भोलि बिहान, त्यो भयो भने त्यसलाई चाहिँ अलिकति सोच्नु पर्ला है। एकपटक चाहिँ अर्थ मन्त्रालयसँग हजुरले पनि सल्लाह गरेर होलसेलमा गरिदिने कुरा, प्रतिनिधि सभाका कटाउने बेलामा राष्ट्रिय सभाको पनि छैन भनेर सबै दल नेता र चाहिँ सचेतक प्रमुख सचेतकको सुविधा चाहिँ फिर्ता गरिएछ भनेपछि त ल उता त भयो, प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा त छ त भन्ने खालको चाहिँ जनरल कुराकानी गरेँ। र सबैमा चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूको पोजिटिभै पाएँ। र चुनाव गर्ने कुरामा उहाँ एकदम दृढताका साथ चुनाव गर्ने कुरामा पनि हुनुहुन्छ। म जसरी चुनाव गर्ने हो यतिसम्म चाहिँ भन्नुहुन्छ, मैले राजनीतिक नियुक्ति त मैले इन्ट्रेस्टै लिएको छैन, अब गरी नहुने भयो भने गरेर म पनि त त्यसको चाहिँ संवैधानिक परिषदको सदस्य भएको नाताले हजुर उताबाट आउनुहोस्, त्यसपछि फर्केर कुरा गरौँला, गरेर चाहिँ के सकिन्छ के सम्भव हुन्छ त्यो चाहिँ नियुक्तिहरू अति आवश्यक जरुरी नियुक्ति बाहेक अरू यो चाहिँ छ खाली छ गरिहालौँ अहिले भन्ने मुडमा म छँदै छैन, म त्यसरी सोचेकी पनि छैन भन्ने सम्मको कुरा उहाँले गर्नुभयो। मलाई लाग्छ अब मतलब अहिले सबै चिज भ्याइहालौँ गरिहालौँ, यही मौका हो, मौका भन्ने ढङ्गको बुझाइ चाहिँ मैले पाइनँ सम्माननीय प्रधानमन्त्रीको आवश्यकतामा राजनैतिक दलहरूसँग। अनि मैले चाहिँ राष्ट्रमा अलिकति अब यो सबै चलाउन राजनैतिक सहमति नै मुख्य कुरा हो। जेनजी भाइ बहिनीहरूको चाहिँ संस्थागत ढङ्गले कसरी विकास गर्ने उनीहरूको कुरा भयो। अरू राजनैतिक जो हिजोदेखि चलिआएका राजनैतिक दलहरूलाई कतिसम्म चाहिँ साथमा लिएर हिँड्न पर्ने त्यो त सरकारले बुझ्ने कुरा भयो हाम्रो भन्दा पनि भनेर मैले यो कुरा पनि राखेँ। र यिनै विषयमा चाहिँ करिब चाहिँ आधा घन्टाको हाम्रो छलफल भयो। मूलत हाम्रो अहिलेको केन्द्रित विषय भनेकै उहीँबाट तोकिएकै छ, आइपियुबाटै मानवीय मान्यताहरू कायम राख्ने र सङ्कटको समयमा मानवीय कार्यलाई समर्थन गर्ने, यो चाहिँ के अरे सङ्घीय संसदहरूले अथवा संसदले कसरी त्यसलाई गर्ने भन्ने कुरा नै मुख्य विषय हो, त्यहाँ फोकसिङ गर्ने कुरा। त्यो भनेको अन्तर्राष्ट्रिय कानुनहरू जस्तो जेनेभा कन्भेन्सन भन्छ, अब संयुक्त राष्ट्रसङ्घको चाहिँ विषयवस्तु, त्यहाँ चाहिँ हामीले चाहिँ छलफल गरेका विषयवस्तुहरू। अब पहिलो कुरा चाहिँ तिनवटा काम हामी अहिले गर्न सक्छौँ। एउटा बैठक बोलाइदिने, त्यो सरकारको जिम्माको कुरा भयो, हामीले चाहिँ अपिल गर्ने मात्रै हो, बैठक बोलाउने त उसको कुरा भयो। हल निर्माण गर्ने कुरा दोस्रो कुरा उसको भयो। त्यो भएपछि हामी बैठक बोलाउँछौँ। बैठकमा चाहिँ नियमित कार्य हुन्छन्। नियमित भनेको एउटा विशेष समय, प्रादेशिक समय, आकस्मिक समय, शून्य समय, यो एक ढङ्गले जान्छ। सरकारलाई खबरदारी गर्ने कुरा, सरकारलाई चाहिँ मतलब एउटा खालको चाहिँ उसमा ल्याउने कुरा, जनताका आवाजहरू सुनाउने कुरा, त्यो एउटा प्रक्रिया भइहाल्यो। अब अर्को विधेयकहरूमाथिको छलफल चाहिँ अब दुईटा हुन्छ त्यसमा। एउटा हिजो चाहिँ राष्ट्रिय सभामै दर्ता गरिएका, उत्पत्ति गरिएका विधेयकहरू छलफल गरेर एउटा टुङ्गोमा चाहिँ प्रतिवेदन तयार पारेर हामी रेडी हालतमा राख्न सक्छौँ। अर्को अब अहिले कुनै विधेयक जस्तो अहिले अध्यादेश ल्याएको छ होइन, त्यसको पनि एउटा प्रक्रिया छ, फेरि प्रतिनिधि सभा मार्फतै आउनुपर्ने हुन्छ, त्यो अब कसरी हुन्छ त्यो एउटा, अथवा नयाँ विधेयक त्यस्तो खालको चाहिँ चाहियो भनेदेखि फास्ट ट्र्याकबाट गर्नको निम्ति चाहिँ अब यहीँ राष्ट्रिय सभामा दर्ता गरेर एक ढङ्गले छलफल गरेर अगाडि बढ्न सकिन्छ र राजनैतिक रूपमा सहमति भयो भने भोलिको प्रतिनिधि सभा आउँदा त्यसलाई पास गर्ने, त्यसलाई अगाडि बढाउने शर्तमा त्यो बढाउन सकिन्छ। एउटा त्यही भइहाल्यो। दोस्रो कुरा तपाईँले भने चाहिँ समितिका बैठकहरू बस्ने, सरकारलाई बोलाउने, सम्बन्धित निकायलाई बोलाउने, त्यसको चाहिँ अवलोकन, त्यसको चाहिँ जानकारी लिने, के भएको छ कसो भएको छ भनेर जनतालाई सुसूचित गर्ने कुरा तेस्रो कुरा भयो। चौथो कुरा र अलि चाहिँ गर्न सकिने र अहिले गर्न पर्ने पनि विषय के हो भने हिजो चाहिँ राष्ट्रिय सभाले गरेका काम कारबाहीहरू, सरकारलाई दिएका नीति निर्देशनहरू होइन, सरकारले सङ्कल्प प्रस्ताव, विशेष महत्त्वको प्रस्तावमा प्रतिबद्धता जाहेर गरेका विषयवस्तुहरू र हिजो कानुन निर्माण गरेर चाहिँ जाँदाखेरि कार्यान्वयनको पक्षमा जनताको बिचमा जाँदा के कति भएका छन्, के भएका छन् भनेर सबै समितिहरू आफ्नो आफ्नो कार्यक्षेत्रभित्र गएर फिल्डमा गएर अनुगमन गर्ने कुराहरू मुख्य त्यो त मजाले सकिन्छ। अनुगमन गर्नको निम्ति प्रतिनिधि सभा चाहिएन, हामीले अनुगमन गर्छौँ, मन्त्रीलाई चाहिँ बोलाउँछौँ अथवा सम्बन्धित विभागीय मन्त्रालयलाई बोलाउँछौँ र हामीले यो यो छ है भनेर हामीले भन्न सक्छौँ। यी नै काफी छन् यी विषय। यो भनेको 2 महिना 3 महिनाको कुरा मुख्यतः। अब फागुनमा चुनाव भएर अगाडि बढ्यो भने त चैतदेखि त फेरि प्रतिनिधि सभा पनि नियमितै रूपमा आइहाल्छ, अथवा मुख्य गरेर हिउँदे अधिवेशन, बर्खे अधिवेशन चाहिँ त्यो एक ढङ्गले जाला नि। त्यो हिउँदे अधिवेशन 2 दिन 3 दिन चल्ला, चाहिँ प्रधानमन्त्री नियुक्ति अथवा सभामुख उपसभामुख चुन्ने होला, त्यसपछि त बर्खे अधिवेशन गइहाल्छ। त्यसले गर्दा राष्ट्रिय सभालाई यदि सरकारले चाह्यो भने, यसको बैठक बोलाउने कुरामा सरकार चाहिँ कन्भिन्स भयो भने हामी चाहिँ धेरै गर्न सक्छौँ। यदि चाहिँ त्यो पनि भएन भने हामी चाहिँ समितिका बैठक बोलाउने, मन्त्रीहरूलाई बोलाउने, त्यहाँ छलफल गर्ने, नीति निर्देशनहरू दिने, अनुरोध गर्ने र त्यसको चाहिँ सार्वजनिकरण गर्ने, त्यसपछि फिल्डमा गएर विभिन्न निकायसँग छलफल गरेर फेरि एउटा प्रतिवेदन तयार पारेर सरकारलाई त्यसको चाहिँ कार्यान्वयनको निम्ति जानकारी दिने र हामीले यो यो गरेका छौँ भनेर जनताको बिचमा हाम्रा छलफलहरू चलाउने, यिनै विषयहरू नै हामीले गर्न सकिन्छ जस्तो लाग्छ अहिले। अरू ठुलै कुरा चाहिँ अब त्यति धेरै त अब अपेक्षा नगर्नु, संविधानको दायराभित्र रहेर गर्नुपर्छ हामीले नि। संविधानले जति अधिकार दिएको छ त्योभन्दा फेरि धेरै माथि जाने कुरा नै भएन, त यी गर्न सक्छौँ भन्ने लाग्छ मलाई।